जस्तो कि दाइ, यो अब अहिले तराईमा जुन रिलिजियस टेन्सन्सहरूको कुरा भइरहेछ अहिले, जुन देख्यौँ नि त हामीले रिसेन्टली, होइन, एभ्रिबडी is concern पनि। यस्तो पहिला भएको छ नेपालमा? कस्तो भएको छ पहिला? किन हामीले सुन्ने अनुसार जहिले पनि रिलिजियस हार्मोनीमा बसेको देश द्याट हुँदैन भनेर भन्थ्यो, बिचमा फाटोफुटो हो कि जस्तो देखिन्थ्यो हामीले।
स्पोराडिक here or there हुन्थ्यो, नभएको होइन, हुन्छ, संसारमा जहाँ पनि हुन्छ। र त्यो सोसियल टेन्सन हुनसक्छ, त्यसलाई रिलिजियस कलर दिन सकिन्छ। यदि तपाईँहरू म छुट्टा छुट्टै रिलिजनको छ, हाम्रो दुइटाको आर्ग्युमेन्ट भयो भने फलानु धर्मवाला र फलानु धर्मवालाको भयङ्कर घमासान युद्ध भनेर तपाईँले चाहिँ नि एउटा थम्नेल बनाउनु भयो भने त्यो जस्तो चल्ने फेरि पडकास्टै हुन्न, एक्जाम्पल दिएको। सो यसलाई ग्ल्यामराइज गर्ने चलन पनि बढेर गयो र टेन्सनमा हम्किने यो त एउटा फर्नेस हो नि त। नेपाल यति धेरै विविधता भएको देश भनेको त ऊ भन्छ नि हाम्रो, के भन्छ त्यसलाई, आरान, मेटलको काम गर्ने बेलामा एकदम रापले बलिरहेको हुन्छ नि, त्यसमा जति हावा दियो, हावा दिनलाई हाम्रो दक्षिण पनि केपेबल छ, संसार पनि केपेबल छ, हावा दिने मान्छेहरू दिइरहेछन्। त्यसलाई एक्सटिङ्ग्विस गर्नुपर्ने ठाउँमा हामीले चाहिँ नि त्यसलाई डिस्टिङ्ग्विस भन्ने गरिरहेछौँ। र हामीले गरिरहेको म्यानेजमेन्ट हेर्नुहोस् न, नेपाल भने कस्तो आनन्दको ठाउँ। क्रिस्चियन धर्मावलम्बीले दसैँमा छुट्टी पाउँछन्, दसैँको बोनस पाउँछन्, पाउँदैनन्? एउटै अफिसमा काम गरेका छन् भने, होइन, मिलिजुली चाहिँ नि दसैँ मनाउँछ। अहिले त थुप्रैको छोरी ज्वाइँहरू खैरे भइसके, अनेपाली भइसके, आउँछन् त दसैँमा, टिका लगाइरहेछन्, होइन? हाम्रो मुसलमान साथीहरूलाई I and many of us, all of us always wish them at Eid, both the Eids, होइन? बिरयानी पाकेको छ कि छैन भनेर पनि सोधिन्छ, आइज भन्यो भने तुरुन्तै गइन्छ, मजाले खाइन्छ, होइन? हार्मनी त छ नि। तर जुन बेला यसमा चाहिँ नि मिसक्रिएन्सी मिसिन थाल्यो रिलिजनमा, त्यसपछि यस्ता किसिमका ट्रबलहरू डिप रुटेड हुन थाले। यो डिप रुट भएको चाहिँ नि यो विगत 8-10 वर्षमा यसको ग्राफ बढ्दैछ र अस्ति एउटा चाहिँ नि अलि अग्लै ठाउँमा आएको ग्राफको एउटा इक्जाम्पल हो। अन्त भयो भन्न म अझै सक्दिनँ। यसलाई मिटिगेट गर्नको लागि फेरि स्टेटले यसलाई अझ गहिरो घाउ बनाउनुको सट्टा यसलाई मिटिगेट गर्नु पर्यो, बुझाउनु पर्यो, ग्लुइङ फ्याक्टरको काम गर्नु पर्यो। Everybody, minority should feel protected. तर यहाँ माइनोरिटीलाई फ्युल गरिरहेको ठाउँहरू छ भने those loopholes should be बन्द गर्नु पर्यो तुरुन्तै। लुप होल्स टन्नै छ। पुलिस चिफले भनिरहनु भएको छ, हो, हामी ह्युम्यानिटेरियन कन्ट्री हौँ, हामीले टिबेटन रेफ्युजिजलाई पनि रेफ्युज दियौँ, भुटिनिज रेफ्युजीलाई पनि रेफ्युज दियौँ, रोहिङ्गालाई पनि दिनु पर्छ भने दिउँला, तर it has to have a designated area. They can not mingle with the society and do wrong things that Nepal gets hurt. त्यो चिज त रोक्न पऱ्यो नि। पुलिस चिफले भनिरहनु भएको छ, मैले भने होइन। सो यस्तो चिजहरूलाई फ्युल गर्ने काम भइरहेको छ। यो बढ्न सक्छ। यसमा डिप्लोमेसी पनि प्रयोग हुन पर्यो। यसमा दिल्लीसँगको डिप्लोमेसीले पुग्दैन भने पटनासँगको डिप्लोमेसी पनि खोल्न पर्यो, युपीसँगको डिप्लोमेसी पनि खोल्न पर्यो। पर्यो भने पर्यो। हामीका प्रदेशहरू छन्, प्रदेशहरूको एन्गेजमेन्ट हुने हो भने प्रदेशलाई एन्गेज गराउने, एम्पावरमेन्ट गर्नु पर्यो। स्टेटहुड भने त त्यस्तो हो नि त। तर यहाँ अब के भन्ने हो, हेर्नुहोस् त भद्रगोल, यो भद्रगोलले धेरै चिजलाई बेफाइदा मात्रै गर्छ। These are writings on the wall. These are very deep writings on the wall.
यो बियोन्ड our political boundary पनि हुनसक्छ जस्तो लाग्छ कि मलाई यो।
त्यही त भने मैले।
त्यो किन भन्दा एउटा मैले ठ्याक्कै एउटा प्याटर्न देखिरहेको छु भन्दा it starts from यो म्यानमारको यो जुन चाहिँ छ बेल्ट, त्यहाँदेखि हेर्ने हो भने यो त्यो ठाउँ डाइरेक्टली लिङ्क टु फेरि यता मिजोराम, मणिपुर त्योसँग छ। अनि त्यसपछि तलको बेल्ट हुँदै आएर फेरि यो चिकन नेक साइड हुँदै गएर त्यहाँ अर्को मुभमेन्ट छ, होइन? अनि हामीहरूको वेस्टर्न बाउन्ड्रीभन्दा माथि पनि यता हेर्ने हो भने फेरि अर्को यो अहिले जम्मू एन्ड कश्मीरको थियो, हाम्रो मात्रै एउटा यो टेरिटोरी बाँकी थियो।
त्यो आर्म कन्फ्लिक्टहरू नभएको ठाउँ है। All these places I just mentioned, त्यो सबै ठाउँमा आर्म कन्फ्लिक्ट छ। हाम्रो मात्रै यहाँ आर्म कन्फ्लिक्ट थिएन। अब इफ यो सबै चाइनाको वरिपरि हेर्ने हो भने अफगानिस्तानबाट माथि गइसकेपछि पनि अरू कन्फ्लिक्टहरू छ, युएसहरू छ, चाइनाको वरिपरि देखिरहेको छ त यो। अब यो एउटा प्याटर्न पनि छ। अब यो अब कोइन्सिडेन्स भनेर भन्न पनि मिल्ने अवस्था छैन। त्यो भइसकेपछि त्यो लाइनबाट हेर्दाखेरि यो चाहिँ यति सिम्पल होइन कि त यो यसको मेन जुन चाहिँ जियोपोलिटिकल इन्ट्रेस्टहरू जुन हुन्छ, त्यो चाहिँ लुक्स मच स्केरियर दाइ।
होइन, यो स्केयर त स्टेटले बुझ्न पऱ्यो नि त। हामीले बुझेका छौँ भने, हामी जस्ता बबुरोहरूले बुझेका छौँ भने स्टेटले बुझ्न पऱ्यो कि परेन?
पऱ्यो।
र यो यत्रो ठुलो विहङ्गम वर्ल्ड अर्डर बुझ्नुको सट्टा त आफ्नो देश जोगाउने कसरी भन्ने मात्रै मेकानिजम ठाउँमा भयो भने पनि आधा चिज त सल्भ भयो नि। जबसम्म पोर्सहरू हुन्छ, सिपेज भइ नै रहन्छ। Everybody wants to play in Nepal. It's a fantastic playground, geopolitically well placed playground सक्छ। तर यसलाई रोक्न सक्ने पनि त हामी नेपाली नै हो नि त। हामीले हिन्दुस्तानको बोर्डर जोगाइदिन सक्ने रेस होइन हामी। पसिना मात्रै होइन, रगतै बगाउन सक्ने जाति हौँ नि त हामी गोर्खाली त। बेलायतीका लागि लडेर चाहिँ नि रगत बगाउन सक्ने जात हो भने आफ्नो देशमा रगत बगाउन, आफ्नो देशको लागि चाहिँ नि पसिना पनि नबगाउने?
त्यसैको लागि उयो त्यो डिभिजन एउटा लिएर आइदियो भने त, अनि यदि इन्टरभेन्सन हुन्छ भने पहिला डिभिजन गरिसकेपछि इन्टरभेन्सन भयो भने राम्रो भयो।
एक्ज्याक्ट।
अब यो जुन चाहिँ कन्टेक्स्टमा उ भयो नि त, यो त्यो नै कस्तो छ भन्दा यो बुझ्नुपर्नेले बुझेर पनि रियाक्ट गर्न सक्छ कि सक्दैन, त्यो स्टेट मेकानिजममा त्यो तदारुकता छ कि छैन भन्ने एकातिर भयो दाइ। तर त्यो will power छ कि छैन भन्नेमा पुग्न थाल्यो क्या दाइ। उनीहरूले चाहेर पनि गर्न सक्छ कि सक्दैन।
म त will power गयो।
यो खासमा तपाईँ के भइरहेछ जस्तो लाग्छ हामीलाई? हामीले त कतिचोटि डिस्कस गरेको छौँ नि त, 7-8 महिना अगाडिदेखि नै यो इस्युको बारेमा डिस्कस गरे हो। अनि अहिले फ्लेयर अप भयो, होइन? अनि एभ्री सिङ्गल टाइम कस्तो भएको छ भने यस्तो होला, यस्तो होला भनेर हुँदैन हुँदैन, तर भएको छ कि चार पाँचचोटि त्यस्तो भइसक्यो over a period of 2 years। हामीले जति कुरा गरेको छौँ यहाँ, यसको त 7 महिना अगाडि नै हामीले मजाले डिस्कस गरेको थियौँ, अलिकति हामीले देख्यौँ। अब यो अझ बढ्छ जस्तो लाग्छ कि this is like यो पकेटमै अड्किने सिचुएसन हो कि तपाईँले कस्तो देख्नुहुन्छ? किन समटाइम्स will भन्दा पनि सिचुएसन त्यस्तो कम्प्लेक्स भइदिन्छ कि लाइक विलले कन्टेन गर्न नसक्ने काइन्ड अफ सिचुएसन।
एक्ज्याक्टली त्यही।
त्यस्तो क्रेजी लेभलमा जान्छ जस्तो लाग्छ कि समथिङ लाइक वान अफ हो, अनि त्यसपछि something can take
होइन, when the bigger goal is there, होइन?
Of somebody else's
यो बिगर इन्ट्रेस्ट हुन्छ नि।
Interest.
अब जस्तै if you need to contain China, यो चिज भने के हो र? केही पनि होइन। त्यो लेभलबाट हेर्दा त we are just being used as a एउटा गोटी।
होइन, म बाहिरबाट कसरी देखिरहेको छु भनेर भन्छु। अब हामीले जियो पोलिटिक्सको कुरा गर्छौँ यताउति कतिपय केसेसमा, ल ठिक छ, डिफ्रेन्ट इन्डिभिजुअल हेर्छ। बाहिर त प्याटर्न देखिरहेको छ। बाहिर के प्याटर्न देखिरहेको छ भनेपछि इन्डियाको this huge event happens, पहिलादेखि नै पकेट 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 भइरहेको थियो इन्डियामा। जेन्जी आन्दोलन हुन्छ, कतिजनाले त्यतिखेर पनि भनेको छ, जेन्जी आन्दोलन भएको बेलामा लुटेको वेपनहरू इस्टमा जान्छ, नर्थ इस्ट चर्किन्छ फेरि ठ्याक्क इन्डियामा। त्यहाँ युक्रेनियन this गाई भेटाउँछ, अस्ति नेपाल छिर्न खोजेको सम अदर गाई भेटाउँछ। अनि यो दुइटा इभेन्ट्स कनेक्टेड देख्छ कि। अनि नेपालबाट पनि इन्डियामा fund somebody, like somebody from the cabinet or not outside of the cabinet जान्छ भनेर भन्छ। त्यसपछि फेरि यहाँ इस्युजहरू क्रिएट भएको देख्छौँ, फेरि मोदीले बोलायो भनेर भन्छ। लाइक यो के रिलेसन भइरहेछ इन्डिया नेपालमा? बाहिरबाट हेर्दा त इन्टरफेरेन्स जस्तो देखिन्छ नि त।
रसियन रसियन रेभोल्युसनको लेनिन र अर्को को रे?
ट्रोट्स्की।
के?
ट्रोट्स्की, ट्रोट्स्की के भन्छ?
ट्रोइस्की। टु
एउटा चाहिँ एउटा स्विजरल्यान्डवाला,
एउटा स्विजरल्यान्डवाला, एउटा चाहिँ नि अमेरिकावाला, होइन? अब रसिया जत्रो ठुलो एम्पायरलाई तहस नहस गर्नलाई यही दुईवटा आउटसाइडर पठाएर त सक्सेस हासिल गरे हो नि, होइन? सो त्यति बेला त्यो हुन्थ्यो भने अहिलेको जमानामा नहोला र? विभिन्न भेषहरू छन्।
त्यस्ता लेनिनहरू, अब लेनिन भनेर मैले कुनै पोलिटिकल आइडियोलोजीमा इन्डल्ज हुन खोजेको होइन कि देशको स्याङ्टिटीलाई तहस नहस गर्नका लागि मोडर्न डे लेनिन्स एन्ड त्यो के अरे अर्कोको नाम?
तोर्स्की।
तोर्स्की।
तोर्स्की के के भन्छ।
वाटएभर, मैले सम्झिनँ मैले। यस्ता मान्छेहरू, यस्ता तत्त्वहरू नेपालमा प्रवेश गरिसकेका छन् वा गर्न सक्छन् भन्ने कुराको त एभिडेन्स दिइरहनु जरुरी छैन।
त्यो त बेसिकली जारहरू र उसको कम्पिटिसन हो नि दाइ, यो त ब्रिटिस एम्पायरको।
एक्ज्याक्टली।
होइन, उसले उसले सिद्ध्याउनु खोजेको हो।
अहिले पनि त त्यो जार र ब्रिटिस एम्पायर नभए तापनि अहिलेको एम्पायरहरू त छँदैछ त। त्यो एम्पायर्सहरू त छ नि। त्यस्ता एम्पायर्सहरू खतम गर्नका लागि एक अर्कामा एस्पियोनाजको आधारमा अथवा घुसपैठको आधारमा, प्लान्टेसनका आधारमा नेपालमा काम भइरहेको छैन भन्ने कुरा त विश्वास नगर्नु त मूर्खता हो। भइरहेको छ, तर state should be capable of nipping at the bud.